लक्ष्मी, आज भाइ बुहारी उठेका छैनन् क्या हो? आफै पोत्न लागेकी छौ त।
छैनन् छैनन्, कोही पनि उठेका छैनन्। कसलाई बिद्दो छ र यो घरमा? काम गर्ने म छँदैछु नोकर्नी जस्ती।
भयो भयो, धेरै नकरा, केही कुरा सोध्नै हुँदैन, भाषण गरिहाल्नुपर्छ।
मैले त केही बोल्नै हुन्न, बोल्यो कि भाषण हुन्छ तपाईँलाई? देउरानी भएको घर लिपपोत गर्नु त कहाँ हो कहाँ हो, उल्टै पकाएर शुद्ध आफैले खुवाउनु पर्छ।
अहिले भाइ बुहारी दुइटै अल्लारे छन्, व्यवहारमा परेका छैनन्, पछि आफ्नै थाप्लामा व्यवहार परेपछि काम गरिहाल्छन् नि।
सधैँ तपाईँका भाइ बुहारी अल्लारे नै भइरहन्छन्। अब सिङ आउँदैन पुच्छर आउँदैन, अब नि व्यवहारमा नपरेका कहिले पर्ने हुन् कुन्नी।
हामी यसरी रिसाएर कराएर हुँदैन लक्ष्मी, अब कसरी हुन्छ अस्मितालाई घर व्यवहारको काम सिकाउनु पर्यो तैँले।
कति सिकाउनु, फिटिक्क मान्ने होइन। तपाईँ केही भन्नुहुन्न भाइ बुहारीलाई, आफू कराए छुच्चो मात्रै।
होइन, बिहान उज्यालो हुन पाउँदैन, यो भाउजूलाई कराउनै हतार हुन्छ है।
म त केही बोल्नै हुँदैन, राम्रो कुरा गर्यो कि कराएको हुन्छ, जेसुकै गर्नु तपाईँका दाजुभाइ। मैले नसक्ने भएँ यो घरमा।
तेरी भाउजूले ठिक कुरा गरेको हो भाइ, बुहारी यो घरमा भित्रेको पनि महिनौ दिन भइसक्यो, कहिले काम गरेको देखेको छैन, कसरी चल्छ यसरी?
दाई, अस्मिता सहरमा जन्मेर हुर्केकी मान्छे, उसलाई यो गाउँघरमा चुलो चम्को घाँस दाउरा केही गर्न आउँदैन, अनि कसरी गरोस् काम?
सहरमा जन्मेकी भन्दैमा कामै नगरिकन बसी बसी पाल्न सक्छस् त तैँले? तँ पनि काम केही गर्दैनस्।
कृष्ण, यो बिहान बिहानदेखि के को हल्ला हो? मलाई यस्तो हल्ला मन पर्दैन।
तिमीलाई हाम्रो घरको विषयमा केही पनि थाहा छैन, त्यसैले तिमी चुप लागेर बस। यो हामी दाजुभाइको सल्लाह हो।
ए भनेपछि म चुप लाएर बस्नुपर्ने, म यो घरको कोही होइन? आफ्नो स्वार्थ पुरा भएपछि दाजु भाउजू नै प्यारो भयो होइन तपाईँलाई?
अस्मिता, के भनेको तिमीले? तिमीलाई थाहा छ आमा बुवा बित्दा किस्ने सानै थियो, किस्नेले दुःख पाउँछ भनेर हामीले बच्चा समेत पाएनौँ, यसैको मुख हेरेर आजसम्म बाँचेका छौँ।
दाइ, तपाईँहरूले के कारणले बच्चा पाउनु भएन त्यो मलाई थाहा भएन, तर मलाई यसरी घरमा रातो दिन किचकिच गरेको मन पर्दैन।
अस्मिता, के भने कि यस्तो? जे जस्तो भयो नि उहाँ मेरो दाई हो, तिमीले यसरी दाईसँग मुखमुखै लाग्नु हुँदैन।
हिजो मलाई तपाईँले के भनेर ल्याउनु भएको थियो बिर्सिनु भयो? आज आएर तपाईँले दाइ भाउजूको कुरा सुनेर मलाई नै नराम्रो बनाउनु भयो होइन?
मैले कसैको कुरा सुनेको छैन र अर्को कुरा, मैले तिमीलाई नराम्रो पनि भनेको छैन। तिमी किन कुरा बुझ्दैनौ अस्मिता?
मैले सबै कुरा बुझेको छु, तपाईँलाई म होइन, तपाईँको दाजु भाउजू प्यारो रहेछ। गएँ म, मेरो पछि पछि आउने होइन।
अस्मिता,
देखिस् होइन तेरो स्वास्नीको ताल, यस्तासँग तैँले कसरी जिन्दगी काट्छस् भाइ?
जसरी काटे नि मैले काट्ने हो, तपाईँले काट्ने होइन क्यारे?
के तालको केटो होला यो, अल्लरे पैसामा पागल भएको छ, कसरी घर गरी खाला यसले?
जसरी गरेर खाए नि म खाइहाल्छु नि, तपाईँलाई किन टाउको दुखाउनु पर्यो? अस्मिता, दाईको कुराले तिमी मसँग रिसा कि? तिमी नरिसाउ, सब कुरा ठिक भइहाल्छ नि। तिम्रो साथमा म छु, हिँड घर जाउँ।
तपाईँको दाइ भाउजू सधैँ मैले काम गरिनँ भनेर कराइरहन्छ। अब म त्यो घरमा जाँदिनँ, तपाईँ आफै जानु, मलाई मेरै हालतमा छोडिदिनु।
तिमी त मेरो जिन्दगी हौ, मुटु हौ, धड्कन हौ अस्मिता। कसरी भन्न सक्यौ म त्यो घरमा जाँदिनँ, तपाईँ मात्रै जानु भनेर?
भयो, मलाई मुखले ठिक्क नपार्नु, दाजु भाउजूको अगाडि केही बोल्न सक्नुहुन्न?
यसरी सानो कुरामा रिसाएर हुँदैन अस्मिता। दाई भाउजूले जे भने पनि हाम्रै लागि भनेका हुन्, उनीहरूको मनमा कुनै पनि पाप छैन।
तपाईँलाई त जे भने नि राम्रै लाग्छ नि, नराम्रो त म नै हो नि।
कसले भन्यो तिमीलाई नराम्रो? तिम्रो लागि म जे पनि गर्न तयार छु, त्यसैले मैले भनेको मान, हिँड घर जाउँ।
म त्यो घरमा जानु पर्यो भने एउटा शर्तमा मात्र जान्छु, तपाईँ मान्नुहुन्छ नि मेरो शर्त?
कस्तो शर्त हो भन न, म मानिहाल्छु नि। तिमीले भनेको म मान्दिनँ होला त?
म सधैँ घरमा किचकिच सुनेर बस्न सक्दिनँ, मलाई छुट्टै राख्ने भए जान्छु त्यो घरमा, नत्र म जाँदिनँ।
यति सानो कुरा पनि म मान्दिनँ होला त? आखिर जहिले छुटेर बसे पनि बस्नुपर्छ। म दाई भाउजूसँग कुरा गरौँला, अब त खुसी?
दाजु भाउजूसँग छुट्टै राख्नुहुन्छ भने म पनि खुसी, मेरो तपाईँ बाहेक को छ र?
दाइ, तपाईँले खाना खानुभयो?
मलाई खाना खानै मन लाग्दैन बहिनी, बरु तिमी गएर खाऊ, सेलाइसक्यो होला।
कति चिन्ता लिनुहुन्छ के दाइ, अब भोलिको दिन के हुन्छ भनेर सोच्नु।
त्यही सोच्दा सोच्दै म पागल हुन लागिसकेँ। आफूले कति मायाले पालेको, आखिर मैले त्यसलाई के चिजमा चाहिँ कमी गरेको थिएँ र आज मलाई छोडेर गई।
धेरै चिन्ता लिनु हुँदैन के दाइ, चिन्ताले आफैलाई खान्छ।
चिन्ताले आफैलाई खान्छ भनेको त हो नि बहिनी, के गर्नु, यो मन मान्दै मान्दैन, खालि त्यही निष्ठुरीको मात्रै याद आउँछ। म के गरौँ नानी, तँ आफै भन् त।
आफूले आफूलाई सम्हाल्नुहोस् दाइ, त्यस्ता छोडेर जाने निष्ठुरीलाई सम्झेर केही फाइदा छैन। अब तपाईँले अर्को बिहे गर्नुपर्छ।
एउटा बिहे गरेर ल्याएर बिच बाटैमा छोडेर गई। अब मलाई बिहे गर्न कर नगर बहिनी, हुन्दे मलाई यत्तिकै छोड्दे, म यत्तिकै ठिक छु।
त्यस्तो भनेर हुँदैन दाइ, फेरि तपाईँको उमेर पनि कति नै त भएको छ र, एक्लो जिन्दगी कटाउन धेरै गाह्रो हुन्छ। त्यसैले मैले भनेको मान्नुहोस्।
त कति जिद्दी गर्छस् बहिनी, म कहाँ एक्लो छु र, मेरो साथी त छँदैछस् नि, पकाएर खुवाउने, लुगा धोइदिने, मेरो हेरविचार गर्ने। म अब अर्को बिहे गर्दिनँ।
दाइ, म कहाँ तपाईँको साथमा सधैँ भइराख्छु त, आखिर छोरी नै त परेँ। तपाईँले पनि मलाई बिहे गरेर पठाइदिनु भइहाल्छ। तपाईँलाई पानी तताएर दिने मान्छे पनि हुँदैन बिरामी भएको बेला। त्यसैले मैले भनेको मान्नुहुन्छ भने तपाईँ अर्को बिहे गर्नुहोस् दाइ।
मैले बिहे गर्दिनँ भनेपछि गर्दिनँ गर्दिनँ। किन मेरो दिमाग चाटिरहन्छस्? जा खुरुक्क आफ्नो काममा, मलाई एक्लै बस्न दे। खालि दिमाग मात्रै खाइरहन्छ यसले पनि।
मैले राम्रो कुरा गर्दा तपाईँको दिमाग चाट्यो होइन त दाइ? अब त्यही पागलनीको यादमा बौलाएर बस्नुहोस्, म चाहिँ गएँ पानी लिनलाई।
हेर्नु है बुढो, यस्तो पाराले घरबार हुँदैन। बाबु र अस्मिता अहिलेसम्म घर आएका छैनन्। सबै काम हामी बुढाबुढीले मात्रै गर्ने, कसरी चल्छ रातो दिन यसरी?
भर्खर भर्खर बिहे गरेका छन्, गयो होला नि गाउँतिर घुम्न, किन पिर लिन्छस्? काम त गरिहाल्छन् नि उनीहरूले पनि।
बाबुले केटी पनि कस्ती बिहे गर्नुभयो, न हाम्रो जातमा मिल्छ न कुलमा चल्छ। तपाईँका भाइले कुकुरले नपाउने दुःख पाउने भए।
के कुरा गरे लक्ष्मी तैँले? अहिलेका जमानामा आएर जातभातका कुरा गर्ने हो? जिन्दगी बिताउन एक अर्कामा सक्षम हुनुपर्छ। उनीहरूले एकले अर्कालाई राम्रोसँग बुझेका छन्, यही नै हो असल जिन्दगी भनेको।
त्यही बुझेर त होला नि तपाईँ र मलाई यो घरका नोकर नोकर्नी बनाएका।
ल हेर, यिनीहरू पनि आइपुगेछन्। कहाँ गएर आएका?
कहाँ हुनु दाइ, गाउँतिर घुमेर आएको नि। अनि तपाईँसँग एउटा सानो सल्लाह थियो।
के सल्लाह हो भन्न?
दाइ, अस्मितासँगै नबस्ने रे। हाम्रो भागमा जे जति आउँछ त्यो सबै छुट्याइदिनुहोस्।
के रे, सँगै बस्दैनौ रे, भिन्नै बस्छौ रे? तँ होसमा त छस् भाइ, किन छुट्टिनु पर्यो?
मलाई पनि छुटिन मन त कहाँ छ र दाइ। अस्मितासँगै नबस्ने भनेपछि मैले के गर्नु? आखिर जहिले छुटी पनि छुटी नै परिहाल्छ।
बाबु, तपाईँले ठुलै गल्ती गर्दै हुनुहुन्छ, एक फेरि सोच्नुहोस् अनि मात्र निर्णय लिनुहोस्।
मैले राम्रोसँग सोचविचार गरेरै निर्णय गरेको भाउजू। केराको घारी बेलैमा फुटायो भने राम्रोसँग झाँगेर आउँछ। त्यसैले गाउँले शत्रु नहसाइकन हाम्रो भागमा परेको सम्पत्ति दिनुहोस्, यसैमा सबैको भलाइ हुन्छ।
बुढापाकाले भन्ने गर्थे, हो रहेछ, अर्काको बाछो चाटो मुखाभरि रौँ। तपाईँले दुःख पाउनुहुन्छ भनेर हामीले सन्तानसम्म जन्माएनौँ। आज आएर देखाउनु भयो होइन हाम्रो माया?
सन्तानको माया पाउन दिदी कर्ममा चाहिन्छ, अरूको देखेर हुँदैन। हाम्रो भागमा के कति आउँछ खुर्क हामीलाई दिनुहोस्, हामी सँगै बस्दैनौँ।
घरमा भित्रेको 2 दिन भएको छैन, तँलाई अंश चाहिने छैन, तँलाई केही पनि, कहाँ गएर बस्ने हो बसे हुन्छ।
भाउजू, यो घरमा तपाईँको जति अधिकार छ त्यसमा अस्मिताको पनि अधिकार छ। तपाईँले दिन्न भनेर पाउनुहुन्न, बुझ्नुभयो?
ल भयो, तिमीहरू झगडा नगर। भाइ, तँलाई छुट्याएरै बस्नु पर्ने छ भने छुट्याएरै बस। आजदेखि तँ गोठमा गएर बस।
यो घरको कान्छो छोरो म, रोजेर मैले पाउँछु। यो घरमा म बस्छु, गोठमा तपाईँहरू बस्नु। गैरी खेत तपाईँलाई, टारी खेत मलाई, बाँकी रह्यो भाँडाकुँडा, त्यो पनि बाँडौँ। आजबाट चुलो भिन्दा भिन्दै जाउँ।
राम्रो राम्रो जति भाइले लिएपछि हामी कहाँ पार्टीमा गएर बस्ने? यस्तो कुरा म त माग्दिनँ, म समाज जोड्छु।
कोपिला, पानी लिएर आयो कि? अनि तेरो दाइको के छ खबर? हिजो आज गाउँमा देखिँदैन त।
भाउजूले घर छोडेदेखि दाइ एकोहोरो हुनुभएको छ, घरबाट कतै पनि निस्किनुहुन्न।
खाना पनि खानुहुन्न।
श्रीमतीको कारणले तिम्रो दाइ पागल हुन्छ कोपिला। उसले कति धेरै माया गर्थे श्रीमतीलाई, आखिर औकात नागेर उसले छोडेर गए तिम्रो दाइलाई।
अब के गर्ने हो, मैले त केही सोच्नै सकेको छैन। दाइ पागल हुनुभयो भने त मेरो बिजोग हुन्छ। दाइलाई जसरी भए पनि सम्झाइ बुझाइ गरेर उहाँको मन बुझाउनु पर्छ।
आफूलाई भन्दा बढी माया गरेर राखेको मान्छेले छोडेर जाँदा कसको मन बुझ्ला र कोपिला? तिम्रो दाइलाई त्यस्तै भएको छ।
सबैजना अरूलाई दुःख पर्दा हाँस्ने र थपडी बजाउने मात्र हुँदो रहेछन्, कसैले सान्त्वना दिँदो रहेनछन् यो स्वार्थी दुनियाँमा।
गाउँलेको काम भनेकै अरूको दुःखमा रमाउने हो कोपिला। अरूले साथ नदिए पनि म दिन्छु तिमीहरूलाई साथ। हिँड, म तिम्रो दाइलाई सम्झाउँछु।
भाउजू, कता जान लाग्नु भएको? हतारिँदै हिँड्नु भएको छ, अनुहार पनि न्याउरो छ।
बाबु, हामी अन्यायमा पर्यौँ, हामीलाई न्याय चाहियो। त्यही भएर समाज जोड्न हिँडेकी, तपाईँ पनि जानु पर्यो हाम्रो घरमा, दुईटा कुरा बोलिदिनु पर्यो।
कस्तो अन्यायमा पर्नुभयो भाउजू? अनि मैले के बोलिदिनु पर्यो भन्नुहोस् न।
पहिला हाम्रो घरमा त हिँड्नुहोस्, सबै कुरा थाहा भइहाल्छ नि।
कुरा के हो नबुझी के जानु?
आज हाम्रो घरमा भागभन्डा गरियो, राम्रा र नखतिला सामान जति देवर देउरानीले लिए। हामीलाई केही पनि छैन, निसाफ गरिदिनु पर्यो बाबु।
किस्ने त त्यस्तो थिएन, त्यसको स्वास्नी खराब परेछ कि के हो भाउजू?
त्यसको कुरै नगरौँ न बाबु, त्यो त आइमाईको नाममा कलङ्क नै रहेछ नि। हाम्रो स्वर्ग जस्तो घरलाई नर्क बनाएर भाताभुङ्ग पारिदिए बाबु।
त्यसो हो भने भाउजू गाउँका अरू मान्छेलाई पनि भन्नु, बाटो त्यही पर्छ। म दिपक दाइलाई लिएर जान्छु, तपाईँ गाउँका मान्छेलाई बोलाएर छिटो गाउँलेहरू लिएर आइहाल्नु है त।
हुन्छ बाबु।
अब त तिमी खुसी छौ होला नि, घर पनि हाम्रो भागमा परिहाल्यो। अब त तिमी मलाई छोडेर जान्नौ होला नि।
मैले भनेको हरेक इच्छा चाहना तपाईँले पुरा गरिदिनु भयो भने म सधैँभरि तपाईँलाई साथ दिएर बस्छु।
मेरो खुसी भनेकै तिमी हौ। तिम्रो हरेक इच्छा चाहना पुरा गर्नु मेरो दायित्व हो। यसमा तिमीले कुनै दुविधा लिनु पर्दैन। तिमीलाई म सधैँ खुसी राख्नेछु।
हजुरले यसरी नै मेरो इच्छा चाहना पुरा गरिदिनु भयो भने म यसरी नै तपाईँको अँगालोमा बाँधेर बस्नेछु।
वाह दाइ वाह, सोझो दाजु भाउजूलाई रुवाएर तपाईँहरू अँगालोमा बाँधेर मस्ती गर्दै हुनुहुन्छ।
यो हाम्रो घरको कुरा हो, तँलाई बिचमा बोल्ने कुनै अधिकार छैन। किन आयो हाम्रो घरमा?
यो तिम्रो मात्रै घरको कुरा होइन भाइ, सिङ्गो समाजको कुरा हो। तिमीले आफूले मात्रै राम्रो र नखतिलो सामान लिएपछि बिचरा ती बुढा भएका दाइ कहाँ जान्छन्? एकचोटि दाइको ठाउँमा बसेर सोच त, तिम्रो मन कस्तो हुन्छ?
तँ मलाई के सम्झाउँछस् दाइ? तँ आफ्नै घर व्यवहार मिलाउन नसकेर तेरो बुढी पहिलो गई, अझै तँ मलाई सम्झाउँदैछस्?
दाइ, तपाईँले यो के बोल्नु भएको? भोलिको दिनमा तपाईँलाई पनि पर्न सक्छ। गाउँ समाजमा बसेपछि पच्ने कुरा गर्नुहोस्।
तपाईँले अरूसँग दाजेर कुरा नगर्नु मलाई बाबु। हाम्रो घरमा जे जति भए पनि गाउँलेलाई बोल्ने अधिकार छैन। जानु तपाईँहरू यहाँबाट।
सुन्नुभयो होइन यसका कुरा? यसलाई गाउँ समाज कसैको मतलब छैन, बस आफ्नो स्वार्थ पुरा भए हुन्छ।
मैले कुनै स्वार्थ पुरा गरेकी छैन। हाम्रो जिन्दगी हो, हामीले हाम्रो जिन्दगी जिउन पाउँछ, यसमा कसैले बाधा नपुऱ्याएकै राम्रो हुन्छ। गाउँलेको कुरा सुनेर नबसौँ हामी, हिँड्नुहोस् यहाँबाट जाउँ।
भाइ हो, हुन्द्या हो, यिनीहरूका चुरीफुरी धेरै दिन टिक्दैनन्। अब विवाद गरेर केही फाइदा छैन।